पाँचवटा आकर्षक भिल्लाहरूको बीचमा छचल्किरहेको पानी र मानिसले खियाउँदै गरेका डुङ्गाहरू, पाँचवटा भिल्लाहरूलाई एक आपसमा जोड्ने आकर्षक आकाशे पुल, वरपरको वातावरणमा मनमोहक बगैँचा, विविध खेलहरू खेल्न मिल्ने स्थानहरू, खगेरीको तालमा मिनी क्रुजसिपको घस्रणबाट निस्केको शीतल बाछिटालाई हावाले उडाएर गालामा ठक्कर दिँदा सिपमा रमाइरहेका पर्यटकहरू। माथि उल्लेखित हरफहरू प्रकृतिको वरदान र मेहनतको गठजोडबाट निर्माण हुँदै गरेको जलस्वर्ग, जसको नाम रहनेछ हरियाली पार्क, यसैसँग केन्द्रित रहेर सिर्जना भएका हुन्। रत्ननगर नगरपालिकाको नगर गौरवको योजना स्वरूप वडा नम्बर 10 मा निर्माणाधीन हरियाली पार्कको 48% काम सम्पन्न भइसकेको छ।
विशेष गरी अहिले यो पर्यटन क्षेत्रको विकास निम्ति हाम्रो सौरा चाहिँ हाम्रो रत्नगरभित्रै छ। त्यससँग जोडेर हामीले रत्ननगर गौरव आयोजना यो हरियाली पार्क निर्माण गर्न सुरु गरेका हो। हामी होटलहरू चाहिँ जहाँ जान्छौँ ठुला ठुला घरहरू मात्रै छ। ठुला घरहरू जान मान्छे चाहिँ अहिले मन नपराउने अवस्था आइसकेको छ। हामी शान्त ठाउँमा यहाँ पानी जमेको पोखरीमाथि बसेर खाने, बस्ने, सुत्ने सबै कुरा यहाँ हुने व्यवस्था गरेको र यसमा योसँगै अन्य खेलसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ यो भित्र रहन्छ। त्यो रहिसकेपछि चाहिँ कम्तीमा पनि मान्छेलाई दिनभरि काम गरेर थाकेर आउँदा अन्यत्र बाहिरबाट आउने मान्छेले पनि विदेशतिर भए जस्तै यस्तै चाहिँ एउटा भैरवामा रहेछ, मैले भैरवाको देखेको छु, त्यस्तै हामीले बनाऊँ भनेर चाहिँ हाम्रो रत्ननगर गौरवको आयोजना हो।
करिब 16 करोडको लागतमा तयार हुने हरियाली पार्क निर्माण सम्पन्न भएसँगै मनोरमको उच्चतम बिन्दु हेर्न अनि महसुस गर्न पाइनेमा कुनै शङ्का छैन। व्यस्त जीवनशैलीले मानवमा उत्पन्न हुने धपडी र तनाव सबै बिर्साउँदै असीमित आनन्दका साथ अमृतमय क्षणहरू सिर्जना गराउन हरियाली पार्क सफल हुनेमा दुई मत छैन। निलो ताल सहितको विराट जल र जादुमय दृश्यले रत्ननगरको शोभा बढाउँदै पर्यटनमा कोशेढुंगा हुने बताउनुहुन्छ रत्ननगर नगरपालिकाका प्रमुख प्रलाद सापकोटा।
यो रत्ननगर हरियाली पार्क यो हामीले देखिरहनु भएको छ। तपाईँको यो पानीमाथि रेस्टुरेन्ट अनि 5वटा भिल्ला, यो फ्यामिली भिल्ला हो। यो विशेष गरेर सौरालाई पर्यटनसँग जोड्नलाई यो हाम्रो चाहिँ तपाईँको लगभग 5.5 बिघा जग्गाको पनि संरक्षण हुने र पर्यटन र प्रबन्धनलाई पनि सहयोग मिल्ने भनेर चाहिँ हामीले यो रत्ननगर हरियाली पार्क चाहिँ निर्माण गर्न लागेका छौँ। अब करिब करिब 16 करोडको ठेक्का 11 करोड 54 लाखमा 28% बिलोमा यो ठेक्का लागेर पनि यो यहाँको भौतिक संरचना यहाँसँग प्रगति भइसकेको छ। सौरालाई जोडेर चाहिँ रत्ननगर हरियाली पार्क यो बनेको छ। भित्र चाहिँ तपाईँको चाहिँ यो ठुलो रेस्टुरेन्ट होइन र अनि गएर तपाईँको 5वटा भिल्ला, यो भित्र माथि पानी माथि बसेर रेस्टुरेन्टमा रमाइलो इन्जोय लिने, कोही कोही चाहिँ भिजिट गर्न आउँछ भने यहीँ बस्न पाइयो। यहाँ थुप्रै खालका मनोरञ्जन खेलहरू हुन्छ। यहाँभित्र चाहिँ फुटसल हुन्छ, तपाईँको कफी सपहरू हुन्छ, अनि यो तपाईँको यो खगरे खोला यहीँ जोडिएको छ नि तपाईँलाई होइन, यो खगरे खोलामा तपाईँको बोटिङ हुन्छ, तपाईँको सानो मिनी क्रुज चल्छ यो भित्र, यहाँ चल्छ। यहाँ पानीको हामी यहाँ थुप्रै संरचनाहरू बनाउँदैछौँ। हाम्रो यो सुरुवात हो। यो चाहिँ ठुलो यो गहना हो, यो हरियाली पार्क चाहिँ ठुलो गहना हो। योभन्दा पारिपट्टि कृष्णसार, अब यो गर्मीको समयको कारणले गर्दा थोरै प्राविधिक कारणले रोकेको छ। अब मलाई लाग्छ चाँडैभन्दा चाँडै कृष्णसार यहाँ आउँदैछ, 18वटा कृष्णसार आउँदैछ, त्यहाँ पनि हाम्रो संरचना बनिसकेको छ। त्यो भएर पर्यटनलाई प्रवर्धन गर्नलाई चाहिँ होटल व्यवसाय साथी एउटा युवा साथीलाई चाहिँ हामीले संयुक्त गरेर अगाडि बढिसकेका छौँ। भविष्यमा चाहिँ यो हरियाली पार्कले चाहिँ पक्कै पनि आर्थिक उन्नतिको लागि र पर्यटनको प्रवर्धनको लागि चाहिँ सहयोग मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ।
पर्यटनको मुख्य आधार बन्दै पर्यटकलाई एक फरक अनुभूति प्रदान गराउन विश्वका धेरै देशमा समुद्री किनारहरूलाई पर्यटनको केन्द्र बनाएको धेरै उदाहरणहरू हामीले हेरेका छौँ। पञ्चनदीको सङ्गम खगरीको किनारमा रत्ननगर नगरपालिकाले निर्माण गर्दै गरेको यो हरियाली पार्क रत्ननगर हुँदै समग्र नेपालकै पर्यटन प्रवर्धनमा मुख्य कसी बनोस्, यही शुभकामना।